नमस्कार साथीहरू, क्लास 10 कम्पल्सरी म्याथको युनिट 1 मा रहेको समूह पाठको मिश्रित अभ्यासमा तपाईलाई स्वागत छ। अब साथीहरू, यस भिडियोमा हामी मिश्रित अभ्यासको क्वेसन नम्बर 1 देखि समाधान गर्छौँ, जसमा फर्स्टमा हाम्रो क्वेसन नम्बर 1 मा रहेको छ, दायाँको भागमा देखाइएको भेन चित्रमा दुईवटा खप्टिएका समूह ए र बी छन्, जहाँ नम्बर अफ ओन्ली ए बराबर 16 प्लस एक्स अनि नम्बर अफ ओन्ली बी बराबर 5x, त्यसै गरी number of A intersection B बराबर वाई र नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट बराबर एक्स छ। त्यसका आधारमा तलका प्रश्नहरूको जवाब दिनुहोस्। प्रश्न नम्बर क मा रहेको छ, माथिको जानकारीलाई भेन चित्र बनाई भर्नुहोस्। त्यसै गरी प्रश्न नम्बर ख मा रहेको छ, यदि नम्बर अफ ए बराबर नम्बर अफ बी भए नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्टको मान पत्ता लगाउनुहोस्। त्यसै गरी ग नम्बरमा रहेको छ, यदि नम्बर अफ you बराबर 50 भए number of A intersection B र नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्टको अनुपात कति हुन्छ पत्ता लगाउनुहोस्। साथीहरू, अब लागौँ यसको समाधानतर्फ। साथीहरू, यसलाई समाधान गर्नको लागि हामी यहाँ लेख्छौँ नम्बर अफ ओन्ली ए बराबर 16 प्लस एक्स, त्यसै गरी नम्बर अफ ओन्ली बी बराबर 5x अनि number of A intersection B बराबर वाई, त्यसै गरी नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट बराबर एक्स। यो सबै क्वेसनमा दिएको छ। अब माथिको तथ्यलाई भेन चित्रमा देखाउँदा हामी यसलाई यसरी भेन चित्रमा देखाउन सक्छौँ। यता ओन्ली ए तर्फ 16 प्लस एक्स हुन्छ अनि बिचमा वाई हुन्छ, त्यसै गरी ओन्ली बी तर्फ 5x अनि बाहिर एक्स। अब ख नम्बरको सोलुसनमा हामी लेख्न सक्छौँ, यदि नम्बर अफ ए बराबर नम्बर अफ बी भए यहाँ ए को ठाउँमा 16 प्लस एक्स प्लस वाई हुन्छ, किनभने एमा 16 प्लस एक्स र वाई पनि छ। त्यसै गरी बीमा 5x plus Y हुन्छ। अब यो वाई र यो वाई कट्छ। अब 16 plus x equal to 5x हुन्छ अनि एक्स यता आएर घट्दा 4x हुन्छ अनि 16मा 4ले भाग गर्दा एक्सको मान हाम्रो आउँछ 4। यही हाम्रो एन्सर भइहाल्छ। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ, सर्वव्यापक समूह युका उपसमूहहरू ए र बी दुईवटा समूह छन्, जहाँ नम्बर अफ you बराबर 100, त्यसै गरी number of A minus B बराबर 32 प्लस एक्स अनि number of B minus A बराबर 5x र number of A intersection B बराबर एक्स र नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट बराबर वाई भए माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। त्यसै गरी ख नम्बरमा सोधेको छ, यदि नम्बर अफ ए बराबर नम्बर अफ बी भए नम्बर अफ ए इन्टरसेक्सन बीको मान पत्ता लगाउनुहोस्। त्यसै गरी ग नम्बरमा नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्टको मान पत्ता लगाउनुहोस्। त्यसै गरी घ नम्बरमा रहेको छ, number of A intersection B र नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्टमा number of A intersection B भन्दा नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट कति प्रतिशतले घटी वा बढी छ पत्ता लगाउनुहोस्। अब लागौँ यसको समाधानतर्फ। साथीहरू, यसलाई समाधान गर्नको लागि हामी यहाँ लेख्छौँ नम्बर अफ you बराबर 100, त्यसै गरी number of A minus B बराबर 32 प्लस एक्स। अब हामीहरूलाई थाहा छ number of A minus B भनेको नम्बर अफ एमा पर्ने तर बीमा नपर्ने, त्यो भनेको नम्बर अफ ओन्ली ए हो। नम्बर अफ ओन्ली ए बराबर हामी लेख्न सक्छौँ 32 प्लस एक्स। त्यसै गरी नम्बर अफ ओन्ली बी बराबर 5x हामी लेख्न सक्छौँ। त्यसै गरी number of A intersection B बराबर एक्स दिएको छ अनि नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट बराबर वाई दिएको छ। अब साथीहरू, यसलाई भेन चित्रमा देखाउँदा हामी यसलाई नम्बर अफ ओन्ली एतिर 32 प्लस एक्स अनि ए र बीको इन्टरसेक्सनमा एक्स लेख्छौँ, त्यसै गरी ओन्ली बीमा 5x अनि बाहिर वाई हुन्छ। अब ख नम्बरमा साथीहरू नम्बर अफ ए बराबर नम्बर अफ बी भए या नम्बर अफ एमा 32 प्लस एक्स प्लस एक्स हुन्छ, किनभने 32 प्लस एक्स जुन ओन्लीमा छ यो र यो बिचको एक्स पनि हाम्रो एमा रहेको छ। त्यसै गरी बीमा हाम्रो हुन्छ एक्स प्लस 5x। अब यो एक्स र यो एक्स कट्छ, त्यसै गरी 5xबाट यो एक्स आएर घट्दाखेरि 4x हुन्छ अनि 4 32मा भाग लगाउँदा एक्सको मान हाम्रो आइहाल्छ 8। साथीहरू, यहाँ 8 हुन्छ, यहाँ मिस्टेक छ। अतः साथीहरू हामी लेख्न सक्छौँ number of A intersection B बराबर 8। त्यसै गरी ग नम्बरमा सोधेको छ हाम्रो number of A union B बराबर what. Here हामीहरू लेख्न सक्छौँ नम्बर अफ you बराबर, हामी पढेका छौँ सबै जोड्यो भने नम्बर अफ you आउँछ। अब यहाँ हुन्छ 32 plus x plus x plus 5x plus Y. अब साथीहरू नम्बर अफ you दिएको छ 100, त्यसै गरी यहाँ 32 प्लस एक्सको मान हामीले 8 निकालेका छौँ। अब यो 8 प्लस 8 प्लस 5 गुणा 8 प्लस वाई हुन्छ। अब यसलाई समाधान गरेर हाम्रो वाईको मान आइहाल्छ 12। त्यसैले हामी लेख्न सक्छौँ यहाँ नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट बराबर 12। अतः साथीहरू हामी लेख्न सक्छौँ घ नम्बरमा number of A intersection B बराबर नम्बर अफ ए युनियन बी 4ले बढी छ। अब बढेको कति प्रतिशत छ भने 4 बाई कतिबाट बढेको छ, 8बाट बढेर 12 भएको छ, त्यसैले 4 बाई 8 गुणन 100% हुन्छ अनि यसलाई कटाएर हाम्रो 50% एन्सर भइहाल्छ।
त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, एउटा समुदायमा रहेका 93 जना महिलाको समूहमा गरिएको सर्वेक्षण अनुसार कृषिमा सहभागी महिलाको सङ्ख्या 80 र सिलाइ बुनाई गर्ने महिलाको सङ्ख्या 71 छ भने यी दुवै कार्य बाहेक अन्य कार्यमा सहभागी महिलाको सङ्ख्या 10 छ। अब क नम्बरमा हाम्रो क्वेसन सोधेको छ, समूहको गणनात्मकता पत्ता लगाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। त्यसै गरी ख नम्बरमा कृषि र सिलाइ बुनाई दुवैमा सहभागी महिलाको सङ्ख्या कति छ पत्ता लगाउनुहोस्। र ग नम्बरमा छ, कृषि कार्यमा मात्र सहभागी महिलाको सङ्ख्या सिलाइ बुनाई कार्यमा गर्ने महिलाको सङ्ख्या भन्दा कति गुणाले बढी छ। अब लागौँ यसको समाधानतर्फ। साथीहरू, यसलाई समाधान गर्नको लागि हामी यहाँ लेख्छौँ नम्बर अफ you बराबर 93 जना, त्यसै गरी नम्बर अफ ए बराबर 80 जना मानौँ, त्यसै गरी नम्बर अफ बी बराबर 71 जना। अब यहाँ हुन्छ number of A union बीको कम्प्लिमेन्ट बराबर 10 जना अनि number of A intersection B बराबर एक्स, किनभने ए इन्टरसेक्सन बी दिएको छैन। अब यहाँ हामीहरू लेख्न सक्छौँ माथिको तथ्यलाई भेन चित्रमा देखाउँदा यता एउटा ए र एउटा बी बनाउँछौँ। अब यो बिचमा एक्स हुन्छ किनभने हामी एक्स मानेका छौँ। अब ओन्ली ए तर्फ 80 जुन छन् 80बाट एक्स घटेर 80 माइनस एक्स हुन्छ अनि यता ओन्ली बीमा 71 माइनस एक्स हुन्छ अनि बाहिर 10 हुन्छ। त्यसै गरी हामी लेख्न सक्छौँ ख नम्बरमा भेन चित्रबाट नम्बर अफ you बराबर यो सबैलाई जोडेर नम्बर अफ you आउँछ। अब यहाँ हामीहरू लेख्न सक्छौँ 80 minus x plus x plus 71 minus x plus 10। अब यो सबैलाई समाधान गरेर हाम्रो एक्सको मान आइहाल्छ 68। अत साथीहरू हामी लेख्न सक्छौँ दुवै कार्यमा सहभागी महिलाको सङ्ख्या 68 हुन्छ। एगेन साथीहरू हामी लेख्न सक्छौँ नम्बर अफ ओन्ली ए बराबर number of A minus number of A intersection B हामीले पढेका छौँ। अब यो नम्बर अफ ए छ 80, त्यसै गरी number of A intersection B आएको छ 68। अब 80बाट 68 घटाउँदा 12 हुन्छ। त्यसै गरी नम्बर अफ ओन्ली बी कति छ भने 71 माइनस एक्स। अब 71बाट 68 घटाउँदा 3 हुन्छ। अत साथीहरू हामी लेख्न सक्छौँ number of only A number of only B भन्दा 4 गुणाले बढी छ। यही हाम्रो एन्सर भइहाल्छ। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, एउटा समुदायका 400 जना मानिसमा गरिएको सर्वेक्षण अनुसार मोटरसाइकलको मात्र लाइसेन्स हुने र कारको मात्र लाइसेन्स हुनेको अनुपात 5:3 पाइयो, जसमध्ये जामा मानिसको 1/4सँग दुवै लाइसेन्स भएको तर 60 जनासँग कुनै पनि लाइसेन्स नभएको पाइयो। अब क्वेसन कस्तो छ भने माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। त्यसै गरी ख नम्बरमा रहेको छ, माथिको जानकारीको आधारमा मोटरसाइकल र कारको लाइसेन्स हुने कति कति जना रहेछन्। त्यसै गरी ग नम्बरमा रहेको छ, मोटरसाइकलको लाइसेन्स हुने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। अब लागौँ यसको समाधानतर्फ। साथीहरू यसलाई समाधान गर्नको लागि हामी यहाँ लेख्छौँ नम्बर अफ you बराबर 400 जना, त्यसै गरी नम्बर अफ ओन्ली एम बराबर 5x अनि नम्बर अफ ओन्ली सी बराबर 3x मानौँ, किनभने 5:3 दिएको छ। यदि रेसियोमा दिएको छ भने यसलाई एक्स मान्नुपर्ने हुन्छ। अब यहाँ हुन्छ number of M intersection C बराबर 400को 1/4 भनेको थियो, त्यो भनेको 400को 1/4 हो। अब 400को 1/4 हाम्रो 100 जना हुन्छ। त्यसै गरी नम्बर अफ एम युनियन सीको कम्प्लिमेन्ट हाम्रो 60 जना हुन्छ, यो क्वेसनमै दिएको छ। अब साथीहरू माथिको तथ्यलाई भेन चित्रमा देखाउँदा हामी यहाँ बिचमा 100 लेख्छौँ अनि ओन्ली एममा 5x छ अनि ओन्ली सीमा 3x छ र बाहिर 60 छ, यो बाहिर हामी 60 लेख्छौँ। अब साथीहरू ख नम्बरमा हामी लेख्न सक्छौँ यहाँ भेन चित्रबाट यु बराबर 5x plus 100 plus 3x plus 60, किनभने युमा सबैलाई जोड्नुपर्छ। अब यता युको मान दिएको छ 400, यो 5x र 3x 8x हुन्छ अनि 8x plus 160 हुन्छ। अब 160 यहाँ 400बाट घटाएर 8ले भाग गर्दा हाम्रो एक्सको मान आउँछ 30। त्यसै गरी हामी यहाँ एम बराबर 5x plus 100 अनि यो 150 प्लस 100 जोडेर हाम्रो 250 हुन्छ। त्यसै गरी नम्बर अफ सी बराबर हामी लेख्छौँ 3x plus 100। अब यो 3x भनेको 3 गुणन 30 प्लस 100 भनेको 190 भइहाल्छ। यही हाम्रो एन्सर भइहाल्छ।